मेरो यो ओठको घाउ त कहिले निको हुन आँटेन त हौ, एक हप्ता भइसक्यो। अस्तिको फ्राइडे पनि हाम्रो मिटिङ बस्दाखेरि घाउ नै थियो, अहिले पनि भोलि शुक्रबार हो, तर आज बिहिबार मिटिङ बस्न आँटेको। म चाहिँ आज बिहान बिहानै पुरै नक्कली भएर बसेको छु, गाजल लगाएर, लिपस्टिक चाहिँ लगाएको छैन यो घाउ भएकोले गर्दाखेरि। हाम्रो चाहिँ आज संस्थाको मिटिङ छ, अनि त्यही भएर सबैजनालाई 10 बजी बेला आउने है भनेको छ। अनि म चाहिँ रेडी भएर अब सबैजना आउनुहुन्छ होला, त्यही भएर जान आँटेको। एक्चुअली चाहिँ लड्छ नि यस्तो तल राख त।
साले भयो के को?
11:30 भयो,
आकाशी केटाको भाइ दुइटै लगाएका छन्, एउटाले दुईटा चस्मा लगाएका छन्, एउटाले दुईटा बोकेका छन्।
11 बजीसम्म यहाँ अफिसमा बसेर गएको हामी, हिँडेको लुगा फेरेर। साँच्चीकै त 11:08मा आउनुभएको तपाईँहरू।
11 बजे हामी आएका ल। होइन,
म 10 बजे ठ्याक्कै आइपुगेको।
हामी माथिबाट हेरिरहेको थियौँ को को आउनुहुन्छ भन्ने।
म 10 बजे ट्याक्कै
सिसी क्यामेराले हेरेको थियो, सिसी क्यामेराले।
यसबाटै हेर्नु भएको थियो।
10 बजे आएर
हो,
चुप लागेको नबोली बसेको
अनलाइनै हुनुहुन्छ भन्दा हेर्दै बसेको हामी। हजुरहरूलाई पनि कर्मचारी चाहिएको छ भने हाम्रो अफिसमा सम्पर्क गर्नुहोला, हामीले एकदमै राम्रो कर्मचारी राखेको छौँ। उहाँ चाहिँ एकदमै मेहनती हुनुहुन्छ। अनि
सेलाइसक्यो।
हामीले चाहिँ 10 बजी भनेको मिटिङ 11 बजी भेला भइसकेको छौँ, सबैजना आइसक्नु भएको छ। त्यही पनि अझै सबैजना आइसक्नु भएको छैन। हाम्रो अफिस चाहिँ यस्तै छ, कार्यालय चाहिँ व्यवस्थित छैन।
के अरे त्यो राष्ट्रिय परिचय कार्ड नागरिकता खोज्ने भन।
अब चाहिँ सुरु हुन्छ है त साथीहरू हाम्रो मिटिङ। बाई बाई। अब हाम्रो बैठक आजको समापन भइसकेको छ। सबैजनालाई बाई बाई, सी you. अर्को शुक्रबार बेला हुनुपर्छ। अब अर्को शनिबार चाहिँ नबिर्सिनु, नाम मेन्सन गर्नु नपरोस् मैले फेरि टिकटकमा।
अनि घुम्न गएर शनिबार जानुपर्छ।
सबैजनालाई ल साथीहरू, हामी चाहिँ आजको हाम्रो दिउँसोको मिटिङ सकेर चाहिँ हामी हाम्रो काँकडभिट्टाको घारी रेस्टुरेन्टमा घुम्नको लागि भनेर आएको थियौँ र यहाँ चाहिँ घुमिसकेर फोटोसोटो खिचेर टिकटक बनाएर आजको हाम्रो कार्यक्रम चाहिँ समापन भएको छ। र सबैजना आफ्नो आफ्नो सुरमा व्यस्त हुनुहुन्छ, कोही भिडियो खिचिदिँदै हुनुहुन्छ, कोही यता नाच्दै हुनुहुन्छ। ल एकदमै रमाइलो भयो है त आजको बैठक सके पछाडि हामी काँकडभिट्टा घारी रेस्टुरेन्टमा आएर एकदमै इन्जोय गऱ्यौँ। ल हजुरहरू पनि एकदमै रमाइलो गर्नु, एकदमै शान्त वातावरण है यस्तो छ यहाँको सिन चाहिँ। यस्तो वातावरणमा इन्जोय गर्न चाहनुहुन्छ भने काँकडभिट्टा घारी रेस्टुरेन्टमा आउन सक्नुहुनेछ। ल सबैजनालाई धेरै धेरै माया छ। ल हाम्रो भिडियोलाई धेरै धेरै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला है त। हस् ल, thanks for watching, bye bye.